दर्शकबिन नमस्कार। बिजनेस प्लस टेलिभिजनको प्रत्यक्ष प्रसारण कोरोना र अर्थतन्त्रमा स्वागत छ। म प्रस्तुत कोइराला। मानव स्वास्थ्यलाई कोरोना भाइरसको संक्रमणबाट जोगाउन सरकारले लकडाउनको आह्वान गरेको छ। सरकारको लकडाउनलाई सकारात्मक रूपमा हेरिए पनि यसले अर्थतन्त्रमा के कस्तो प्रभाव पार्छ यसको मूल्याङ्कन अझै हुन बाँकी नै रहेको छ। कोरोना भाइरस अहिले विश्वका 215 देशहरूमा फैलिरहेको छ र संक्रमण रोकिने कुनै सङ्केत पनि देखिएको छैन। त्यसकारण कोरोना भाइरसले कहिले र कतिसम्म अर्थतन्त्रमा असर पार्छ यसको विश्लेषण अझै गर्न सकिने अवस्था छैन। कोरोना भाइरसका कारण देशका अहिले अधिकांश आर्थिक गतिविधिहरू पनि ठप्प भएका छन्। देश लकडाउनमा गएसँगै अर्थतन्त्र चलायमान हुन सकेको छैन। कोरोना भाइरस पछिल्लो समय नेपालमा पनि बढ्दो क्रममा रहेको छ। नेपालमा कोरोना संक्रमण 42 पुगेको छ भने त्यसमध्ये 5 जना निको भएर पनि घर फर्किसकेका छन्। नेपालको उदयपुर जिल्ला अहिले कोरोनाको नयाँ हटस्पट बनेको छ। चौदण्डीगढी नगरपालिकाबाट देखिन सुरु भएको कोरोना संक्रमणले उदयपुर जिल्लाका 23 जना भन्दा धेरैलाई संक्रमित बनाएको छ। कस्तो छ त उदयपुर जिल्लाको चौदण्डीगढी नगरपालिकाको अवस्था? यस विषयमा केन्द्रित रहेर सामाजिक दूरी कायम गर्दै हामी प्रत्यक्ष टेलिफोन सम्पर्कबाट जोडिएका छौँ चौदण्डीगढी नगरपालिकाका नगर प्रमुख खगेन्द्र राईज्यूसँग। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नगर प्रमुखज्यू, कार्यक्रममा स्वागत छ।
धन्यवाद सर।
अहिले चौदण्डीगढी नगरपालिकाको अवस्था कस्तो रहेको छ प्रमुखज्यू?
यो ठिकै छ हाम्रो अवस्था। अहिले तपाईँको त्यहाँ यसो ब्याकग्राउन्डमा सुन्दै गर्दाखेरि तपाईँले चौदण्डीगढीबाट फैलिएको भन्नुभयो, यो गलत हो है। चौदण्डीगढीबाट फैलिएको होइन, भुल्केमै गएर भेटिएको हो। र चौदण्डीगढीमा चाहिँ हामी भोलिदेखि हामी चाहिँ सुरु गर्दैछौँ। तर तपाईँले भनेको कुरामा कहाँ चाहिँ जोडिन्छ भन्दाखेरि चौदण्डीगढीमा चाहिँ उहाँ जुन जमाती साथीहरू हुनुहुन्थ्यो, हाम्रो 12 जना भारतीय साथीहरू, त्यो साथीहरू चाहिँ यहाँ पनि 4 दिन बसेर गएको, तर उहाँहरू गएको लगभग 1 महिना भइसकेको अवस्था थियो।
हजुर हजुर
त्यतिखेर उहाँहरू पुष्टि हुनुभएको छ। त्यस कारणले यहाँ हो कि होइन भन्ने कुरा अन्यलमै छौँ हामी होइन। अब अहिलेको साइन्सको जुन तथ्याङ्क छ, अहिले जुन मेडिकल साइन्सले गरेको कोरोना भाइरसको परीक्षण छ, त्यो परीक्षणको विधिबाट हो भनेदेखि हामी छैन भन्ने हो।
हजुर
तर कहीँ कता चाहिँ फेरि कुनै कुनै घटनाहरू चाहिँ अलिकति बढी समयबाट पनि देखिएको हुँदा बा छ भन्ने हिसाबले चाहिँ अहिले तपाईँले ठ्याक्क फोन गर्नुभएको छ।
हजुर
म अहिले सिवाई भन्ने ठाउँमै छु र म सिवाई भन्ने ठाउँमा छु।
हजुर
भोलिदेखि चाहिँ हाम्रो परीक्षणको कार्यक्रम सुरु गर्ने भनेर हामी सेनाको हेलिकप्टरहरू आउने भएको काठमाडौँबाट, त्यही मेडिकल टोली पनि यहीँबाट आउने र दबाई पनि उहाँबाट आउने भएकोले हामी त्रिजुगा नदीमा हेलिप्याड बनाइरहेको अवस्था छ। त्यस कारण अहिलेसम्म त्यस्तो भयावह अवस्था जुन आइरहेछ समाचारहरूमा, एक ढङ्गले हुन त अब नेपालकै सबैभन्दा अब एकातिर सबै जिल्ला र एकातिर हाम्रो उदयपुर परेको हुँदा स्वाभाविक रूपले पनि उदयपुरमा छ भन्न चाहिँ मानिन्छ।
हजुर हजुर
तर जुन ढङ्गको अहिले लागिरहेको अवस्था छ, जुन साथीहरूलाई भेटेको छ, त्यो पनि अत्यन्तै तपाईँको त्यस्तो जटिल अवस्थाको छैन, सबै सामान्य हुनुहुन्छ भन्नुभएको छ डाक्टर साहबहरूले।
हजुर
र हाम्रो अब सिवाई भन्ने ठाउँ जुन छ चौदण्डीगढी नगरपालिकाको वार्ड नम्बर 5 र अर्को वार्ड नम्बर 9 मा केही बस्ती छ हाम्रो मुस्लिम साथीहरूको, उहाँहरूको चाहिँ अब परीक्षणको लागि हामी तयारी अवस्था गरिरहेका छौँ सर।
हजुर।
सम्भवतः भोलिबाट हामी सुरु गर्छौँ होला।
नगर प्रमुखज्यू, अब नगरपालिकाको भावी योजनाहरू के के रहेका छन् अब यसलाई सङ्क्रमणलाई न्यूनीकरण गर्नको लागि?
होइन, हामीले अब लगभग प्रदेश सरकारले हिजोदेखि नै अब सिलबन्दी गरिसकेको अवस्था छ। हामी हिजोदेखि नै सतर्क भएर बसेको पालिका हो यो।
हजुर
हामीले लगभग सरकारले राहतको कुरा गर्दै गर्दा हामीले राहत वितरण गरिसकेको पालिका हो यो।
हजुर
लकडाउनलाई कुनै पनि हालतले तोडिनु हुँदैन, सानो चाहे ठुलो बहानाले बहाना बनाउनु हुँदैन र कुनै पनि बहानाबाट यो लकडाउन चाहिँ जबसम्म चाहिँ भारतीय सरकारले हरियो झन्डा देखाउँदैन तबसम्म नेपालले लकडाउन खोल्नु हुँदैन भनेर त्यो पक्षमा लागेर अगाडि बढेको नगरपालिका हो यो। लगभग हामीले चाहिँ तपाईँको हाम्रो यहाँनिर चाहिँ 13 गतेबाटै सुरु गरेर 19, 20, 21, 22तिर लगभग हामीले राहत बाँडिसकेको अवस्था छ। जबकि हामीलाई केन्द्रीय सरकार प्रदेश सरकारहरूले चाहिँ 19 गतेतिर चिठी लेखेर राहतको सङ्कलन गर्नु सुरु गर्नु भन्नुभएको थियो, तर हामीले लगभग 13 गतेबाट अभ्यास सुरु गरेर हामीले राहत वितरण गरिसकेको पालिका हो।
हजुर हजुर
अब हामी दोस्रो चरणकोमा गइरहेको छौँ, तर हाम्रै नगरपालिका अथवा हाम्रै उदयपुर जिल्ला नै चाहिँ अहिले चाहिँ यो त्रासमा अलिकति अगाडि बढेको, सङ्क्रमणको सङ्ख्याहरू अलिक बढेर गएको हुँदा अब हामी यसलाई झन् अझै थप सतर्कताका साथ र सबै नागरिकहरूलाई चाहिँ स्वस्थ रहनको लागि कसरी वातावरण बनाउन सकिन्छ त्यो स्ट्राटेजीमा लागिरहेका छौँ।
हजुर। नगर प्रमुखज्यू, अब यो सिलडाउन कहिलेसम्म जान्छ भन्न सकिने अवस्था छैन। यस्तो अवस्थामा विपन्न वर्गलाई राहत दिने प्रक्रिया कस्तो रहेको छ? यसप्रति केही योजना बनाउनु भएको छ कि छैन?
तपाईँलाई मैले अघि नै भनिसकेँ, हाम्रो 13 गते चाहिँ हाम्रो बोर्ड बैठकले निर्णय गरेर हामीले वडाबाट वडा अध्यक्षज्यू र टोल विकास संस्थाको साथीहरूको सहयोगबाट र सङ्कलित भएको र प्रमाणित भएको जनसङ्ख्यालाई लिएर हामीले लगभग 14,162 जनालाई हामीले राहत वितरण गरेका छौँ। त्यसमा चाहिँ हाम्रो 3,322 घरधुरी परेको छ। हाम्रो टोटल पपुलेसन 57,000 हो र हाम्रो घरधुरी सङ्ख्या 11,447 हो।
हजुर
र यति मध्येमा हामीले अहिले मैले भनिसकेँ 14,000 जनसङ्ख्या र 3,322 घर परिवार हामीले दिएका छौँ। र हाम्रो चाहिँ कस्तो थियो भने हिजोदेखि बाँडेको अभ्यास चाहिँ हामीले चाहिँ 15 गते 15 दिनको लागि भनेर हामीले सुरु गरेका थियौँ 11 गतेबाट 25 गतेको कुरा गर्दै गर्दाखेरि। र अहिले चाहिँ लगभग हामीले चाहिँ यो आउँदो 3-4 गतेसम्मलाई पुग्ने गरी हामीले चाहिँ बाँडेको अवस्था छ।
हजुर
लगभग 5 गतेसम्म बाँडेर हामीले चाहिँ एकजना बराबर चाहिँ 5 केजी चामल, 500 ग्राम दिनको गरेर 7.5 केजी चामल चाहिँ एकजना बराबर पर्ने गरी परिवारको जनसङ्ख्याको हिसाबले चाहिँ 15 दिनको रासन उपलब्ध गराएका थियौँ।
हजुर हजुर
र अहिले लगभग हाम्रो 15 दिन पुगिसकेको अवस्था छ र हामी सेकेन्ड फेजको चाहिँ अब कसरी बाँड्ने, कसलाई दिने भन्ने कुरामा हामी लागिरहेका छौँ। र यसमा केही थपिन पनि सक्छ र केही घट्न पनि सक्छ।
हजुर
तर हामीले दिएको अवस्था चाहिँ त्यसरी चाहिँ हामीले चाहिँ यहाँनिर प्रति परिवार होइन, हामीले चाहिँ व्यक्तिगत हिसाबले जनसङ्ख्याको हिसाबले चाहिँ राहतको चाहिँ वितरण गरेको अवस्था छ सर।
हजुर। नगर प्रमुखज्यू, यो अहिले सिल डाउनको अवस्थामा अब थप राहत वितरण गर्ने योजना त बनाउँदै गर्दै हुनुहुन्छ, त्यसबापत यो सिल डाउनमा कुन कुन कुराहरू सुचारू हुन्छन्, कुन कुन कुराहरू बन्द हुन्छन्, कस्तो हुन्छ अब सिल डाउनको अवस्था, यसबारे जानकारी गराइदिनुहोस् न।
अब तपाईँको अब सरकारले भर्खर मात्रै एउटा चाहिँ कुराहरू जानकारी गराउँदै आएको थियो सङ्घीय सरकारले, रेड होइन, यो चाहिँ ग्रिन जोन, यस्तो येल्लो भन्दै।
हजुर
अब लगभग हाम्रो त अब उदयपुर त अब हाम्रो रेड जोनमै पऱ्यो होइन। रेड जोनमा परेकोलाई के के खोल्न दिने, के के खोल्न नदिने भन्ने कुरा अब सङ्घीय सरकारले पनि तय गर्ला। र हामीले चाहिँ लगभग यहाँनिरको अहिले कुनै पनि कुराहरू खोलिरहेको अवस्था छैन, लगभग हाम्रो बन्दै जस्तो छ सबै। र अस्ति जुन दिनदेखि चाहिँ भुल्के भन्ने ठाउँमा त्रिजुगा नगरपालिकाको भेटियो, त्यसबाट त झन् हामी पुरै नै लगभग यहाँ बन्द भएको अवस्था छ। त्यस कारणले अब हाम्रो 12 गते चाहिँ बोर्ड बैठक बसेर यसलाई के गर्ने भनेर हामी अगाडि बढ्छौँ।
हजुर। अत्यावश्यक वस्तुहरूलाई अहिलेको अवस्थामा के हुन्छन्? कोही कोरोना बाहेक अरू पनि रोग छ, अरू रोग लागेका बिरामीहरूलाई कसरी व्यवस्थापन गरिराख्नु भएको छ अहिले?
तपाईँलाई म भनिदिउँ, अब यो सोध्नुभयो धन्यवाद, मैले झन्डै बिर्सेछु। हाम्रो चाहिँ तपाईँको जतिखेरदेखि तपाईँको लकडाउन सुरु भयो 11 गते, त्यहीँबाट हामीले चाहिँ हाम्रा स्वास्थ्यकर्मी साथीहरूलाई चाहिँ अत्यन्तै होइन हिम्मतका साथ अगाडि बढ्नुहोस्, यो बेला हामीले देखाउने भनेर लागेको अवस्था।
हजुर
र अहिले पनि तपाईँ हाम्रो पालिकामा चाहिँ तपाईँले कतैबाट सोध्न पनि सक्नुहुन्छ, मैले भन्नुभन्दा पनि हाम्रो पालिकामा तपाईँको 10वटा के अरे प्राथमिक स्वास्थ्य केन्द्र, सहरी स्वास्थ्य क्लिनिक रहेको र एउटा प्राथमिक स्वास्थ्य केन्द्र रहेको ठाउँ हाम्रो यो। तर अहिले हाम्रो 11वटा प्राथमिक स्वास्थ्य संस्थाहरूमा तपाईँ 24 घन्टा सेवा उपलब्ध छ हाम्रो।
हजुर
र हामीले 5वटा एम्बुलेन्सलाई स्ट्यान्ड बाई राखेका छौँ र रिफर गर्नुपर्ने बिरामीलाई लिएर जाने एम्बुलेन्सको ड्राइभरको हामीले अतिरिक्त भत्ता दिएका छौँ, ड्राइभरहरूलाई पिपिए सेट दिएका छौँ।
हजुर
हरेक चाहिँ के अरे आफैले खरिद गरेर ल्याएर हामीले स्वास्थ्य संस्थाहरूमा पिपिए बाँडेका छौँ, के अरे थर्मोगन बाँडेका छौँ। र त्यो ढङ्गले हामीले चाहिँ अत्यन्तै उहाँहरूलाई उत्साहित बनाएर र प्रत्येक सङ्घ के अरे स्वास्थ्य साथीहरूलाई चाहिँ, स्वास्थ्य सङ्घको साथीहरूलाई चाहिँ हामीले यदि सङ्घीय सरकारले कुनै व्यवस्था नगरेमा, प्रदेश सरकारले कुनै व्यवस्था नगरेमा, सङ्घीय सरकारले बनाएको जुन प्रतिशत छ त्यो प्रतिशतको आधारमा नगरपालिकाले नै तपाईँहरूलाई चाहिँ अतिरिक्त भत्ता उपलब्ध गराउनेछ भनेर हामीले उहाँहरूलाई त्यो निर्णय गरेका छौँ।
हजुर
त्यो ढङ्गले हामी लागिरहेका छौँ।
हजुर
र त्यसरी चाहिँ स्वास्थ्यप्रति चाहिँ कुनै पनि हिसाबले चाहिँ के अरे वञ्चित हुनु हुँदैन। नेपाल सरकारको संविधानमा पनि उल्लेखित भएको कुरा भएको र मौलिक हक अधिकारको रूपमा स्थापित भएको कारणले यसलाई संस्थागत गर्ने जिम्मा हाम्रो भनेर हामी पहिल्यैदेखि पनि लागेको नगरपालिका भएको हुँदा अहिले कोरोना भाइरसको बेलामा पनि हाम्रो चाहिँ अन्य साथीहरूले पनि, अन्य बिरामी साथीहरूले पनि चाहिँ उपचार पाइरहेको अवस्था छ।
हजुर हजुर। नगर प्रमुखज्यू, अब अहिलेसम्म कोरोनाको सङ्क्रमण कतिजना भेटिए र टेस्ट कतिसम्म भइरहेको छ र यो अब सिलबन्दीमा पनि टेस्ट गर्ने योजना चाहिँ कसरी बनाउनु भएको छ र कतिजनालाई गर्ने योजना बनाउनु भएको छ?
अहिले हाम्रो तपाईँको लगभग हाम्रो यहाँनिर चाहिँ 55-60 घर हो मुस्लिम समुदायको अहिले पहिलो फेजमा, र उहाँहरूकोबाटै अब हामी सुरु गर्ने भनेका छौँ।
हजुर हजुर
तर हामीले प्रदेशसँग र जिल्ला जनस्वास्थ्यसित सम्पर्क गर्दै गर्दा र काठमाडौँसँग सम्पर्क गर्दै गर्दा हामीले चाहिँ लगभग 380-82 जो चाहिँ नजिकमा रहेका उहाँहरूको परिवार सङ्ख्या हो, त्यो सङ्ख्यालाई नै अगाडि बढाउने हो भनेर हामी लागिरहेका छौँ। र हामी त्यही अनुसारको यहाँ स्पोर्ट तयारीमा लागिरहेका छौँ। अहिले हामीसँग यहाँ भुल्केका के अरे उहाँमाथि हाम्रो बोक्से ब्यारेकका चाहिँ हाम्रा आर्मी साथीहरू पनि आउनु भएको छ।
हजुर।
हामीसँग सशस्त्र प्रहरीका इन्सपेक्टर साहबहरू लगायत साथीहरू, जनपदका इन्सपेक्टर साथीहरू, जनस्वास्थ्यका प्रमुख हाम्रो नगरपालिकाका, हामी सबै लागेर अगाडि बढिरहेका छौँ।
दैनिक ज्यालादारी मजदुरीको हकमा कुनै निर्णय भएको छ कि छैन प्रमुखज्यू?
होइन, हामीले अब टार्गेट, मुख्य टार्गेट गरेर उहाँहरूलाई नै दिएको हो होइन।
हजुर
तर हामीले चाहिँ अब यो दैनिक ज्यालादारी गर्ने साथीहरूलाई राहत सँगसँगै केही चाहिँ इन्टरनल कामहरू पनि दिनुपर्छ होला, गर्नुपर्छ होला भन्दा भन्दै अब हाम्रो यो उदयपुर जिल्लै फेरि सिल गर्ने अवस्थामा परेको हुँदा यसलाई के गर्ने भन्ने हामी अन्यलमा भएका छौँ। तर हाम्रो विशेष चिन्ता र विशेष गर्नुपर्ने चाहिँ लक्ष्य पनि हाम्रो उहाँहरूलाई नै छ।
हजुर। नगर प्रमुखज्यू, यो दोस्रो चरणको राहत बाँड्ने निर्णय कहिलेसम्म हुने अनुमान गर्नुहुन्छ?
हामीले तपाईँको खरिद प्रक्रियालाई अगाडि बढाएका छौँ, किनभने हामीले पहिला एकचोटि खरिद प्रक्रिया हामीले गऱ्यौँ, तर त्यतिखेर अब योहरू बन्द भएको थिएन, यो के अरे अलिक भाउहरू नबढेको हुँदाखेरि हामीले एउटा भाउले किनेका छौँ।
हजुर
तर अहिले हामीले मार्केटमा बुझ्दै गर्दा र हामीले ल्याएको मिलहरूमा बुझ्दै गर्दा जुन हामीले क्वालिटीको त्यो चामल दियौँ जतिखेर त्यो चामलकै भाउ मात्रै भए पनि धेरै अगाडि बढेर गएको र यो बढ्दै गर्दा एउटै पालिकाले केही दिनभित्रै खरिद गरेको सामान चाहिँ दोहोरो हुन सक्ला भनेर हामीले एक हप्ताको लगभग अस्ति 4 गते 5 गतेको पत्रिकामा निकालेका छौँ होइन।
हजुर हजुर।
अब एक हप्ते निकालेका छौँ, अब लगभग यो पर्सि 12 गते 11 गते पुग्छ। त्यस पछाडि चाहिँ हामी खरिद प्रक्रिया अगाडि बढाएर हामी अगाडि बढ्छौँ।
हस् नगर प्रमुखज्यू, अब अन्तिममा जाँदा जाँदै हाम्रो टेलिभिजन हेरेर हजुरलाई सुनेर बस्नुभएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अहिले देश सङ्कटमा छ, तपाईँ सबैले बुझेका छौँ। हामीभन्दा धेरै धनाढ्य राष्ट्रहरू अहिले घुँडा टेकिरहेको अवस्था छ र हामी नेपाल स्वास्थ्यको हिसाबले अत्यन्तै कमजोर राष्ट्र। त्यस कारणले यदि हाम्रो जुन अहिले नेपाल सरकार सङ्घीय सरकारले गरेको लकडाउन छ त्यसको पालना गरौँ, बनाएका नीति नियमलाई पछ्याउँ, घरमै बसौँ, आफू पनि बाँचौँ, अरूलाई बचाउँ र राष्ट्रलाई बचाउँ भन्न चाहन्छु।
हस् नगर प्रमुखज्यू, आफ्नो अमूल्य समय दिएर आफ्नो भनाइ राखिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो चौदण्डी गढी नगरपालिकाका नगर प्रमुख खगेन्द्र राईज्यू। ल उहाँले बताएअनुसार उदयपुर जिल्ला हिजोदेखि सिलडाउनमा रहेको छ र थप प्रक्रिया राहत वितरणको दोस्रो चरणको छलफल पनि गरिने उहाँले जानकारी दिनुभयो। पहिलो चरणको सबै राहत वितरण भइसकेको जानकारी दिँदै उहाँले छिटै दोस्रो चरणको राहत वितरणबारे पनि जानकारी दिने बताउनुभयो। मङ्गलबार एकै दिन कोरोना भाइरस कोभिड-19 का 11 जना संक्रमित थपिएका थिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार उदयपुरको त्रियुगा मन्त्रालयका अनुसार उदयपुरको त्रियुगा नगरपालिका वडा नम्बर 3 भुल्केको मस्जिद आसपासका क्षेत्रमा संक्रमित भेटिएका हुन्। जनस्वास्थ्य विज्ञहरूले यसलाई नेपालमा कोरोना संक्रमणको तेस्रो चरणमा प्रवेश मानेका छन्। भुल्केको नुरी मस्जिदमा बसेका 12 जना नेपाली मध्ये 11 जना भारतीय र एक नेपाली जमातीमा वैशाख 5 गते कोरोना संक्रमण भएको पुष्टि भएको थियो। त्यसको भोलिपल्ट त्यही समूहका एक नेपाली जमातीमा कोरोना संक्रमण पुष्टि भएको थियो। दर्शकबिन, हामी कोरोना र अर्थतन्त्रको प्रत्यक्ष प्रसारणमा रहेका छौँ र यतिखेर उदयपुर जिल्लामा के कस्तो अवस्था रहेको छ भन्ने बारेमा हामीले जानकारी गराउँदैछौँ। त्यसै जानकारी गराउने क्रममा हामीसँग प्रत्यक्ष टेलिफोन लाइन मार्फत जोडिनु भएको छ चौदण्डीगढी नगरपालिकाका वडाध्यक्ष देव नारायण चौधरीज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। वडाध्यक्षज्यू, कार्यक्रममा स्वागत छ।
हजुरलाई पनि नमस्कार, धन्यवाद।
अहिले चौदण्डीगढी नगरपालिकाको अवस्था कस्तो रहेको छ वडाध्यक्षज्यू?
हजुर, अहिले यो चौदण्डीगढी नगरपालिका वा नगरपालिकैभरिको त्यसमध्येमा पनि चौदण्डीगढी वार्ड नगरपालिका वार्ड नम्बर 5 को अवस्था अहिले त पहिलेको भन्दा अलिकति अहिले ठिक छ।
हजुर हजुर
के मानेमा भने तपाईँको जुन त्रियुगा नगरपालिकाको वार्ड नम्बर 3 भुल्केमा जुन तपाईँको 12 जना मध्येमा 11 जना भारतीय र 1 जना नेपाली गरी जम्मा 12 जनामा जुन 5 गते जुन पोजिटिभ देखा पर्यो, हजुर त्यो ग्रुप चाहिँ हाम्रो सप्तरी हुँदै चौदण्डीगढी नगरपालिका वार्ड नम्बर 5 भन्ने सिवाईमा, वार्ड नम्बर 5 को सिवाईमा भन्ने मस्जिदमा तपाईँहरू उनीहरू 3 दिन बसेर गएको हुनाले तर त्यहाँ गइसके पश्चात जब त्यहाँबाट पोजिटिभ देखा परेपछि यहाँको यो एक किसिमको वातावरण, एक किसिमको अवस्था एकदम डरावनी खालको, सबैजना डराएर एकदम के हुने हो, कसो हुने हो, हाम्रोमा पनि छ कि के छ, हामी पनि यतैबाट गएको भनेर एउटा एकदम त्रासको अवस्था थियो।
हजुर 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 हजुर
तर तिनीहरू गएको यहाँबाट सुन्दरपुरबाट गएको लगभग लगभग 1.5 महिना हुन लागिसक्यो यहाँबाट गएको भुल्के। फाल्गुनको 27-28 गतेतिरबाट यिनीहरू यहाँबाट प्रस्थान गरेका रहेछ। अनि बिचमा गरेर चौदण्डीगढी नगरपालिकाबाट प्रस्थान चाहिँ त्यतिमा गरेको रहेछ सर। र तिनीहरू चाहिँ भुल्केमा 4 गते पुगेको रहेछ।
हजुर। वडाध्यक्षज्यू, अहिलेको यो सिलबन्दीको समयमा नगरपालिकाको भूमिका कस्तो रहनेछ?
हजुर हजुर, त्यो के छ भने हामीले त्यो 5 गते जब पत्र पत्रिकामा न्युजमा आउने बित्तिकै भुल्के त्रियुगा उदयपुरको त्रियुगा नगरपालिकाको 3 नम्बर वडा भुल्केमा फेला पर्ने बित्तिकै तपाईँको हाम्रो त्यो मस्जिद एरियाको मस्जिद लगायत अन्य सम्पूर्ण हामी सिल गरेका छौँ होइन।
हजुर हजुर
लकडाउन गाउँघरमा पनि लकडाउन अहिले पोजिटिभ भइसकेपछि पूर्ण रूपले लकडाउन भए जस्तो गाउँघरमा भए पनि पूर्ण सहरी जस्तै लकडाउन कायम भएको छ। योभन्दा अगाडि अलिकति गोठालो जाने, कृषि काम गर्नेहरू अलिकति फाटोफुटो निस्किन्थ्यो, तर अहिलेको अवस्थामा 5 बजेदेखि यता अहिले एकदम पूर्ण रूपले लकडाउन छ।
हजुर हजुर
यो विषयमा त्यसपछि हामी पनि यताबाट चौधरीगढी 5 नम्बरबाट गएको हुनाले हामीलाई पनि ऱ्यापिड टेस्ट गराउनुपर्छ, यहाँ पनि सङ्क्रमित हुन सक्छ भनेर हामीले त्यो एरियालाई सिल गरेका छौँ।
हजुर
अहिले नगरपालिका मेयर साहब, हामी म जस्तै म लगायत अनि इन्सपेक्टर, अब अहिले तपाईँको हामी त्यो एरियामा छौँ। अहिले हाम्रो टिमै छ त्यहाँ तपाईँको भुल्केबाट तपाईँको एउटा आर्मीको टिम आएको छ हाम्रो, अनि हाम्रो मेयर साहब लगायत हाम्रो इलाका प्रहरी कार्यालयको सशस्त्रको इन्सपेक्टर साहबहरू, स्वास्थ्यको टिमै छौँ हामी।
हजुर
भोलिदेखि ऱ्यापिड टेस्ट गर्ने भन्ने कुरोमा हामी एकदम तयारी, अहिले हेलिप्याडहरू कहाँ राख्ने, कसरी गर्ने, के त्यो तयारीमा छौँ। र त्यो लकडाउन भइसके पश्चात उनीहरूलाई लकडाउन गरेर मात्रै हुँदैन भनेर राहत पनि हामी नगरपालिकाबाट एकदम तपाईँको जनसङ्ख्याको आधारमा वितरण गरेका छौँ। अब त्यसोले गर्दाखेरि मलाई लाग्छ अब अहिलेको वातावरण ठिक छ। अब अन्य अन्य मिडियामा के के समाचार आएको हुनाले पनि धेरै जनताहरू पनि त्रसित भएको थियो कि सुन्दरपुरमा भेट्यो, सिवाईमा भेट्यो भने, तर त्यस्तो केही होइन, हाम्रो टेस्ट पनि भएको छैन, तर उनीहरू चाहिँ पक्कै सिवाईमा बसेर गएको चाहिँ हो सर।
हजुर। वडाध्यक्षज्यू, जुन यो भुल्केमा 11 जना सङ्क्रमित भेटिएका छन् भारतीयहरू, त्यसमध्ये 4 जना भारतीय विदेशबाट आएका नागरिकहरू पनि रहेको भन्ने खबर आएको छ, यो भनाइ कसरी राख्नुहुन्छ?
हजुर, त्यो भुल्केमा जुन बसेर जुन टेस्ट गर्दाखेरि पोजिटिभ देखिएकाहरूमध्येमा भारतीय र अरू विदेशबाट आएको भन्ने कुरो म चाहिँ यकिन भन्न सक्दिनँ, किनभने यो सिवाईमा बसेर जाँदा पनि इन्डियन भारतबाटै हो भनेर भनेको हो।
हजुर हजुर
त्यो चाहिँ त्यहाँको मेयर साहबसँग अलिकति यो प्रश्न गर्दाखेरि सायद डिक्लियर हुन्थ्यो होला, तर मलाई जानकारी भएअनुसार तिनीहरू इन्डियन हो र अलिक केही साथीहरू पछिल्लो लटमा जुन 11 जना फेरि जुन थप भयो सर, त्यसमा अहिले विदेशबाट आएको भन्ने कुरा आएको छ सर।
हजुर हजुर। वडाध्यक्षज्यू, अहिले जसरी सिल डाउन गरिएको छ, यो सिल डाउनको अवस्थामा राहत वितरणको प्रक्रिया कसरी गरिराख्नु भएको छ र अत्यावश्यक वस्तुहरूको व्यवस्थापन कसरी भइरहेको छ त्यहाँ?
हजुर, अहिले हामी सिल डाउन चाहिँ त्यो मदरसा एरिया जहाँ हाम्रो ती पाहुनाहरू आएर बसेको थियो, त्यो मिया समुदायको जहाँ बसेको थियो त्यो एरियालाई पुरै सिल डाउन गरेका छौँ।
हजुर
अनि अन्य समुदाय चाहिँ अहिले पनि लकडाउनभित्र छ, उनीहरू सिल होइन लकडाउनभित्र छ।
हजुर
र जनताहरूको लागि तपाईँको खाद्यान्नको पसलहरू बेलुका हामीले 2 घन्टाको लागि चाहिँ खोलिदिने गरेका छौँ, त्यो सामाजिक दूरी कायम गर्ने गरी गरी।
हजुर
नगरपालिकाबाट पहिलो चरणको राहत हामी वितरण गरिसक्यौँ।
हजुर
फेरि बिचमा अब त्यो मिया समुदायहरू पसलतिर ननिस्क्यो, जतिसुकै आवश्यक सामग्री चाहियो भने त्यो हामीले उपलब्ध गराउँछौँ भनेर फेरि दोस्रो चरण पनि तिनीहरूलाई दाल, साबुन, तेलहरू, नुनहरू ल्याएर फेरि पनि वितरण गऱ्यौँ। र यहाँको पुलिस प्रशासन पनि एकदम ड्युटी दिनुभएको छ, हामी जनप्रतिनिधिहरू पनि त्यसमा खटेका छौँ। त्यसोले गर्दाखेरि त्यो सिल डाउन गरेको टोलहरू पनि चाहिँ अलि गाउँभित्रै हो, अलिकति चौक एरियामा छ, तिनीहरू अलिकति बुझ्ने नै भएको हुनाले खासै त्यस्तो हिडडुल गर्ने काम चाहिँ छैन सर।
हजुर। वडाध्यक्षज्यू, यदि अहिले सिलडाउनको अवस्थामा कोही अझै सङ्क्रमित, थप सङ्क्रमित भेटिए भने कसरी व्यवस्थापन गर्ने योजना बनाउनु भएको छ?
हजुर, त्यो कस्तो भने जस्तै अहिले त हाम्रो सिवाईमा त्यो चौधरीगढी वार्ड नम्बर 5 मा कतै एकैजना पनि टेस्टै भएको छैन होइन। अब टेस्ट गर्दा, भोलि टेस्ट गर्दा त्यस्तो किसिमको मान्छे फेला पर्यो भने हामीसँग तयारी अवस्थामा छौँ। हामीसँग एम्बुलेन्स छ, नगरपालिकाको एम्बुलेन्स भिन्दै छ, वडा कार्यालय स्वास्थ्य चौकीको एम्बुलेन्स भिन्दै छ, तपाईँको यहाँ निजी गाडीहरू पनि, केही व्यक्तिहरूको निजी गाडीहरू पनि छ, ती गाडीहरू पनि डाटा सङ्कलन गरेर राखेका छौँ हामी। तत्कालै त्यसलाई प्रदेश सरकार नगरपालिका मार्फत उता तुरुन्तै क्वारेन्टाइनमा लाने, हामीसँग त तिनीहरूलाई आइसोलेसन बेडमा राखेर उपचार गर्ने सक्ने क्षमता त छैन, त्यसैले सम्बन्धित ठाउँमा उसलाई पठाउने हामीले त्यो योजनामा छौँ सर।
हजुर वडाध्यक्षज्यू, दैनिक ज्यालादारी मजदुरको हकमा कुनै निर्णय भएको छ कि छैन अहिले?
हजुर हजुर, भएको छ त। हामीले दैनिक ज्यालादारी मजदुर अति विपन्न परिवारलाई एकजना बराबर 7.5 किलो चामल, दाल, आलु, तेल पहिलो चरण बाँडिसक्यौँ हामी यहाँ। उसमा उदयपुरको यो चौधरीगढी 5 नम्बर लगायत चौधरीगढीभरि। दोस्रो चरणको लागि फेरि पनि हाम्रो मिटिङ बसेर तपाईँको अब 12 गतेदेखि फेरि तयारी बैठक यो।
यो दोस्रो चरणको लागि तयारी बैठकको लागि फेरि पनि हामी एउटा निर्णय गरेका छौँ सर। कार्य समिति अब 12 गते बसेर फेरि कसरी अगाडि बढ्ने भनेर हाम्रो निर्णय हुन 12 गते चाहिँ एकदम फ्याक्ट निर्णय हुन्छ।
हस् वडाध्यक्षज्यू, अब अन्त्यमा जाँदा जाँदै हाम्रो टेलिभिजन हेरेर बसिराख्नु भएको र हजुरलाई सुनिराख्नु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, म अन्तिममा हाम्रो जुन यो मिडियाहरूमा, धेरै मिडियाहरूमा जुन कुरा आयो, सुन्दरपुरमा, सिवाईमा, चौदण्डीगढी वार्ड नम्बर 5 को सिवाईमा कोरोना भेटियो भन्ने कुराहरू पनि आयो, भारतीयहरू लुकेर बसेको छ भन्ने समाचारहरू विभिन्न मिडियाबाट आएकोमा त्यो कुराहरूलाई म के भन्छु, त्यसरी लुकेको होइन, 1.5 महिना अगाडि चाहिँ आएको हो र यहाँबाट पनि 1.5 महिना अगाडि गइसकेको चाहिँ हो। त्यसरी लुकेर छिपेर बसेको कोही पनि छैन र अहिले कुनै टेस्ट भएको छैन। टेस्ट नभएको हुनाले कोरोना छ छैन भन्ने कुरो त्यसरी बुझिनु हुन म अनुरोध गर्न चाहन्छु। साथै यहाँ विपदमा परेका जति पनि नगरपालिकाभन्दा बाहिर काठमाडौँ कता कता बस्नुभएका सम्पूर्ण जनताहरू पनि लाई म के भन्न चाहन्छु भने हामीले केही सोसल मिडिया मार्फत सार्वजनिक नम्बरहरू छोडिदिएको छु, त्यो नम्बरहरूमा सम्पर्क गर्नुहोला। तपाईँहरू बिजोगमा कतै पर्नु भएको छ भने सम्पर्क गरेर सम्बन्धित ठाउँमा यहाँ हाम्रो चौदण्डीगढी वार्ड नम्बर 5 लगायत चौदण्डीगढी नगरपालिकासम्म आउन सक्नुहुन्छ तपाईँहरू।
हजुर
अर्को कुरो, जति पनि टिभी हेरेर बस्नु भएको सम्पूर्ण दर्शक महानुभाव लगायत हाम्रा मलाई सुनिराख्नु भएको सम्पूर्ण जनताहरूलाई म विनम्र अनुरोध के गर्न चाहन्छु भने अहिले हामी एकदम कठिन मोडमा छौँ, अन्तिम चरणमा छौँ, विपदको अवस्थामा छौँ।
हजुर,
यो अवस्थामा नेपाल सरकारले लागू गरेको लकडाउन, नेपाल सरकारले जारी गरेको नियमहरू पालन गर्दै हामी आफू पनि बचौँ, अरूलाई पनि बचाउँ, हामी घरभित्रै बसौँ। र यो यहाँको वस्तुस्थितिको बारेमा जुन तपाईँले राख्ने जुन मौका दिनुभयो, तपाईँको टिम, तपाईँ लगायत तपाईँको सम्पूर्ण टिमलाई पनि म चौदण्डीगढी वार्ड नम्बर 5 को सम्पूर्ण जनताको तर्फबाट र म वडा अध्यक्षको तर्फबाट तपाईँहरूलाई सबैलाई विनम्र अनुरोध नमस्कार गर्न चाहन्छु। हस् त, धन्यवाद।
हस् वडाध्यक्षज्यू, धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो चौदण्डीगढी नगरपालिका 5 का वडाध्यक्ष देवनारायण चौधरीज्यू। ल, उहाँले भनेअनुसार पहिलो चरणको राहत वितरण भइसकेको छ र अहिले उदयपुरको नगरपालिका सिल डाउनको अवस्थामा रहेको छ। सिल डाउनमा रहेको सँगै समाचारमा आए जस्तो र बाहिरी हल्ला जस्तो जोखिम नभएको पनि उहाँले प्रश्न पार्नु भएको छ। दर्शकबिन, मङ्गलबार एकै दिन कोरोना भाइरस कोभिड-19 का कारण 11 जना संक्रमित थपिएका थिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार उदयपुरको त्रियुगा नगरपालिका वडा नम्बर 3 भुल्केको मस्जिद आसपासका क्षेत्रमा संक्रमित भेटिएका हुन्। जनस्वास्थ्य विज्ञहरूले यसलाई नेपालमा कोरोना संक्रमणको तेस्रो चरणमा प्रवेश मानेका छन्। दर्शकबिन, हामी कोरोना र अर्थतन्त्रको प्रत्यक्ष प्रसारणमा रहेका छौँ र यतिखेर हामीले उदयपुर नगरपालिकामा के कस्तो अवस्था रहेको छ भन्ने हामीले जानकारी गराउँदैछौँ। त्यसै गरी हामीसँग अहिले जोडिनु भएको छ चौदण्डीगढी नगरपालिकाका स्थानीय रोहित बस्नेतज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। रोहितजी, कार्यक्रममा स्वागत छ।
हवस्, धन्यवाद छ यहाँलाई।
अहिले चौदण्डीगढी नगरपालिकाको अवस्था कस्तो रहेको छ त्यहाँ?
अहिले चौदण्डीगढी नगरपालिका स्थित सिबाई वडा नम्बर 5 अन्तर्गत पर्दछ र यहाँ अहिले लकडाउनको तेस्रो दिन पुग्दाखेरि लकडाउन केही प्रभावकारी रूपमा पालना गरेको देखिन्छ र यहाँ अहिले स्थानीय जनताहरू सामान्य रूपमा हिँडडुल गर्न पनि छाड्नु भएको छ।
हजुर
जति बेला उदयपुर हटस्पोटकै रूपमा कोरोनाको केन्द्रबिन्दु बन्यो र ती भुल्के स्थित कोरोना सङ्क्रमितहरू यही सिबाईको मस्जिदमा बसेर गएको हुनाले
हजुर हजुर।
यहाँका जनताहरू त्रसित भएर यो 5-6 गतेदेखि चाहिँ एकदमै पूर्ण रूपमा पालना गरिरहेको अवस्था छ।
चौदण्डीगढी नगरपालिकाका स्थानीय तह सरकारले कस्तो प्रभावकारी भूमिका खेलिरहेको जस्तो देख्नुहुन्छ तपाईँले?
अब हामीले हेरेको र भोगेको कुरा गर्नु पर्दाखेरि यो जति बेला भुल्के स्थित कोरोना सङ्क्रमित देखिएको थिएन त्यति बेला कुनै पनि स्थानीय निकायले त्यति धेरै चासो राखेको थिएन।
हजुर हजुर
तर जब स्थानीय निकाय चौदण्डीगढी नगरपालिकाले भुल्के स्थित कोरोना भाइरस सङ्क्रमित देखिसकेपछि त्यसको त्यसको बसोबास स्थल यहीँ सिपाहीको मस्जिदमा पनि बसेर गएको हुनाले ती जमातीहरू यहीँको स्थानमा बसेको हुनाले यहाँ पनि केही सशङ्कित भएको हुनाले चाहिँ यसमा अहिले फलोअप जारी नै रहेको छ।
हजुर हजुर त्यहाँ त्यो नगरपालिकामा टेस्टको गति कतिको तीव्र छ र कतिको जिम्मेवार भएर स्थानीय तहले काम गरिरहेको छ अहिले?
अब यो सङ्क्रमण देखिनुभन्दा अघि त कुनै पनि जिम्मेवारी लिएकै थिएन यहाँको वडाले पनि, हामी युवाहरूले पनि पहिला यहाँ एकदमै फितलो थियो र केही प्रशासन र वडा अध्यक्षज्यूलाई भेटेर हामीले युवाहरूले माग गरेका थियौँ कि लकडाउनलाई अलिकति प्रभावकारी बनाउनु पर्यो भनेर, तर उहाँहरूले पनि त्यति विशेष ध्यान दिनुभएको थिएन।
हजुर हजुर
यहाँको पुलिस प्रशासन र वडा अध्यक्षज्यूहरूले पनि नेपाल सरकारले नियम बनाइसकेको हुनाले हामीले कुनै पनि कदम चाल्नु नपर्ने जस्तो खालको उहाँहरूले प्रतिक्रिया दिनुभएको थियो।
हजुर।
तर पछि
रोहितजी, राहत वितरण कस्तो भइरहेको छ? राहत वितरण पहिलो चरणको हामीले सबै घरधुरीमा दिइसकेको भनेर स्थानीय तहले दाबी पनि गर्नुभएको छ हाम्रै टेलिभिजन मार्फत।
हजुर हजुर, अब त्यो राहत वितरण कार्यक्रममा चाहिँ उहाँहरूले अति विपन्न दिनुभएको होला, एउटा कुनै संयन्त्र बनाएर दिनुभएको छ र यो दिएको कुराहरू हामीले प्रत्यक्ष रूपमा पनि देखेकै हो, यो कुरा चाहिँ दिनुभएको हो।
राहत वितरणको
तर जसरी अहिले मुस्लिम समुदायलाई लकडाउन पूर्ण रूपमा पालना गर्नुपर्ने थियो, अहिले पनि एकदमै फितलो उहाँहरू बिहान बेलुका साँझ जति बेला पनि बाहिर निस्किरहनु भएको छ।
हजुर
जुन मस्जिदमा बसेर उहाँहरू जानुभएको थियो त्यही मस्जिदको वरिपरि र उहाँहरूको सम्पर्कमा रहनुभएको व्यक्तिहरू पनि पसल पसल जाने, चोकमा डुल्ने, चिया खान निस्किने गरिरहनु भएको छ।
हजुर हजुर
यसले गर्दा वरिपरिका जनमानसमा एकदमै सन्तास फैलाएको छ कि चाँडोभन्दा चाँडो PCR test हुनुपर्ने भन्ने माग राख्नु भएको छ। तर त्यो माग अहिले खासै सुनवाई भएको छैन जस्तो भएको छ, किनकि यहाँ टेस्ट अस्ति आइतबारबाटै गर्ने भने तापनि अहिलेसम्म खासै टेस्ट गर्ने केही पनि हामीले सूचना पाएका छैनौँ।
हजुर।
त्यही भएर पनि यहाँका जनताहरूलाई एकदमै भयभीत हुनुभएको छ।
स्थानीय जनताहरू दैनिक ज्यालादारी गर्ने मजदुरीहरूको अवस्था कस्तो रहेको छ अहिले चौदण्डीगढी नगरपालिकामा?
अब यो गाउँ, यो चाहिँ एकदमै गाउँ हो र यहाँ खेती किसानी चल्ने हुनाले त्यस्तो धेरै ज्यालादारी गर्ने मान्छेहरूलाई त्यति धेरै नै दुखित र उहाँहरूको दिनचर्या नै को चाहिँ नाजुक अवस्था भन्ने छैन।
हजुर।
यहाँ सबैको खेती किसानी गर्ने भएको हुनाले गर्दाखेरि जो ज्यालादारीमा पर्नु भएको छ उहाँहरूलाई राहत वितरण गर्नुभएकै छ नगरपालिकाले, वडाले। त्यस कारणले गर्दाखेरि त्यस्तो धेरै छैन, तर यहाँनिर बिहान बेलुका खानालाई त्यति गाह्रो पर्दैन र यहाँ अहिले तपाईँको लकडाउन पूर्ण रूपमा पालना गर्नलाई स्थानीय प्रशासन र वडा चौदण्डीगढी नगरपालिकाले अलिकति ध्यान दिने हो भने मजाले पालना हुन्छ। तर उहाँहरूले खासै यसलाई प्रभावकारी रूपमा चाहिँ निरीक्षण गर्नु भएको छ जस्तो मलाई लागेको छैन।
रोहितजी, हस् रोहितजी, म तपाईँलाई नुरी मस्जिदको अवस्थाको बारेमा सोध्न चाहे। कतिजना कहिलेदेखि कस्तो अवस्थामा रहेको थियो नुरी मस्जिद?
अब यो सिपाहीको मस्जिद चाहिँ अब म चाहिँ यहीँको छिमेकी भएको नाताले गर्दाखेरि यो मस्जिदमा आउने जाने गर्नुहुन्थ्यो।
हजुर
अब यो यसमा वडाले पनि केही संयन्त्र बनाएको थियो होला, मस्जिदमा आउनको लागि केही कुराहरूको नियम बनाइदिएको थियो होला, कसरी आउने कसरी जाने भन्ने कुरा। यो मदरसा पनि हो, यहाँका 20-25 30औँ घरका बालबालिकाहरू पनि पढ्नुहुन्थ्यो मदरसा स्कुलमा र उहाँहरू जसरी आउनुभयो त्यति बेला मदरसामा पढ्ने विद्यार्थीहरू पनि उहाँहरूको टचमा हुनुहुन्थ्यो।
हजुर
प्रशासनले पनि यसमा निगरानी राखेकै थियो होला। अब यसमा अब विस्तृत रूपमा हामीले भित्र गएर त्यसको जानकारी लिएको छैनौँ, तर हामीले देखेको र भोगेको कुरा गर्नु पर्दाखेरि यहाँ चाहिँ खासै त्यस्तो धेरै रेकर्डहरू पनि नराखिएको र यहाँ मस्जिदमै बस्ने म्यानेजमेन्टलाई पनि को आयो को गयो भन्ने विषयमा त्यति धेरै जानकारी नभएको भन्ने कुरा चाहिँ हामीले पाएको छौँ।
हजुर। रोहितजी, अब अन्त्यमा जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
अब जाँदा जाँदै चाहिँ एउटा उदयपुर नेपालकै हटस्पट कोरोनाको बनिसकेको हुनाले यसमा स्थानीय सरकार मात्र होइन, प्रदेश सरकार, सङ्घीय सरकारको पूर्ण बल चाहिँ उदयपुरमा केन्द्रित गर्नु पर्यो र उदयपुरको भुल्के स्थित मात्र होइन, सिवाईमा पनि यसको PCR टेस्टबाटै यसमा चाहिँ सम्पूर्ण जनताको टेस्ट गर्नु पर्यो। जबकि त्यही ग्रुप योभन्दा अघिल्लो 2 दिन अगाडि फतेहपुरमा बस्दाखेरि त्यहाँ टेस्ट भइसक्यो र त्यहाँ सबै नेगेटिभ आएर त्यहाँका जनताहरू केही ढुक्क हुने अवस्था भयो। तर अहिलेसम्म यहाँ टेस्ट नभएको हुनाले यहाँको जनताहरू कुनै पनि हिसाबले ढुक्क भएका छैनन् र बिहान बेलुका पनि जुन समुदायहरू एकदम खुलेआम हिँड्ने भएको हुनाले गर्दाखेरि झन् जनमानसमा एकदमै सन्तास बढेको हुनाले गर्दाखेरि प्रशासन, वडा र नगरपालिकाले यसमा विशेष ध्यान दिएर यसलाई पूर्ण रूपमा चाहिँ पालना गराउनु पर्दछ भन्ने कुरा चाहिँ म राख्दछु।
हस् रोहितजी, आफ्नो अमूल्य समय दिएर भनाइ राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद।
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो चौदण्डीगढी नगरपालिका 5 उदयपुरका स्थानीय रोहित बस्नेतज्यू र उहाँले भनेअनुसार अहिलेसम्म उदयपुरमा टेस्टको कुनै सङ्क्रमण बढेसँगै स्थानीय तहको महसुस भएको भए तापनि अहिलेसम्म सोचे अनुरूपको टेस्ट नभएको विवरण दिनुभएको छ। भुल्केको नुरी मस्जिदमा बसेका 12 जना, 11 भारतीय र 1 नेपाली जमातीमा वैशाख 5 गते कोरोना सङ्क्रमण भएको पुष्टि भएको थियो। त्यसको भोलिपल्ट त्यही समूहका एक नेपाली जमातीमा कोरोना सङ्क्रमित पुष्टि भयो। लगत्तै त्यो क्षेत्रलाई सिल डाउन गरेर उनीहरूको सम्पर्कमा आएका 260 जनाको नमुना सङ्कलन गरिएको थियो। काठमाडौँबाट गएको नेपाली सेनाको टोलीले सङ्कलन गरेको थ्रोट स्वाब काठमाडौँ टेको स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा परीक्षण गर्दा 3 जनाको रिपोर्ट पोजिटिभ आएको थियो। 20 जनाको रिपोर्ट आउन बाँकी रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। दर्शकबिन, 20 जनाको रिपोर्ट उदयपुर जिल्लामा 20 जनाको रिपोर्ट आउन बाँकी रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै अन्य 69 जनाको नमुना कोशी अस्पताल विराटनगर पठाइएको थियो। त्यसमध्ये 8 जनाको रिपोर्ट पोजिटिभ देखियो। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा पुनः परीक्षण गर्दा उनीहरूमा कोरोना सङ्क्रमण पुष्टि भयो। यदि उनीहरू भारतमा सङ्क्रमित भएर लकडाउनको बीचमा आएको मान्य हो भने पनि उनीहरूबाट अरूलाई सरेको छ। 1 वा 2 जनामा होइन, 10-11 जना सङ्क्रमित भइसकेका छन्। यो कोरोनाको कम्युनिटी ट्रान्समिसन समुदाय स्तरको सङ्क्रमण हो। दर्शकबिन, हामी कोरोना र अर्थतन्त्रको प्रत्यक्ष प्रसारणमा रहेका छौँ र यतिखेर हामी अहिले उदयपुरका स्वास्थ्यकर्मीसँग प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
धन्यवाद सर।
अहिले उदयपुर जिल्लाको अवस्था कस्तो रहेको छ डाक्टर साहब?
उदयपुर जिल्लाको अवस्था भयभीत, एकदम त्रासमयपूर्ण अवस्था छ सर अहिले यहाँ। त्यसमा पनि विशेष गरेर त्रियुगा नगरपालिकाको वडा नम्बर 3 भुल्केमा चाहिँ अहिले चाहिँ सिल गरिएको छ। त्यहाँको चाहिँ हामीले चाहिँ स्याम्पल परीक्षण गर्दाखेरि 24 जना चाहिँ त्यहाँ पोजिटिभ देखिएको हामीले चाहिँ जानकारी पाएका छौँ र उहाँहरूमा 22 जनालाई चाहिँ विराटनगर आइसोलेसनमा चाहिँ पठाइसकेका छौँ, 2 जनालाई पठाउने क्रममा छौँ हामी।
डाक्टर साहब, स्थानीय तहले अहिले अब सिल डाउन भएसँगै टेस्टको प्रक्रिया कसरी अगाडि बढाएको छ?
अब त्यसमा चाहिँ सिल डाउन एकदम हामीले चाहिँ विशेष गरेर अब त्यहाँ राहतका सामग्री, त्यसपछि त्यहाँ सेनिटाइजरका अब गर्नुपर्ने चाहिँ कर्मचारीलाई बाहेक अरूलाई कसैलाई छिर्न दिएका छैनौँ। सबै एकदम सिल डाउन छ, त्यहाँ सिल गरिएको छ। र अहिले चाहिँ हामीले चाहिँ विशेष गरेर चाहिँ आज पनि पुनः 2 जनाको रिस्याम्पल हामीले कलेक्सन गरेका छौँ त्यो पठाउनलाई। अब यो स्वास्थ्य कार्यालय को अगुवाईमा चाहिँ यो भएको छ र त्यहाँ चाहिँ हामी पनि गएका थियौँ। त्यो चाहिँ अब स्याम्पल कलेक्सन भइसकेको छ, त्यसलाई चाहिँ पठाउने काम गर्दैछौँ।
हजुर, सिलडाउनमा भएका नुरी मस्जिदको वरपरका जनमानिसहरूलाई टेस्ट कहिलेसम्म हुन्छ र उनीहरूको परीक्षण गर्ने योजना कसरी बनाउनु भएको छ?
परीक्षण गर्ने योजना करिब करिब दुई चरणमा हामीले सम्पन्न गरिसकेको अवस्था छ।
हजुर।
एउटा चाहिँ सुरुमै हामीले 16 वडालाई चाहिँ हामीले स्याम्पल लिएका थियौँ।
हजुर।
त्यसपछि त्यसको पुनः दोहोऱ्याएर 69 जनालाई चाहिँ स्याम्पल कलेक्सन गरियो र त्यसपछि चाहिँ अब काठमाडौँको चाहिँ छाउनी मिलिट्री अस्पतालबाट चाहिँ आउनुभएको टोलीले चाहिँ पहिलो दिन चाहिँ 152 जना र दोस्रो दिन 100 जना गरेर 252 जनाको चाहिँ स्याम्पल कलेक्सन गरेर उहाँहरूको नतिजा पनि करिब करिब आइसकेको अवस्था चाहिँ छ सर।
हजुर।
अब त्यसमा चाहिँ हामीले चाहिँ त्यसबाटै थप जुन हामीले 2 जना छ त्यसलाई चाहिँ पठाउन बाँकी छ, त्यो पठाउने चाहिँ प्रक्रियामा छौँ।
डाक्टर साहब, अहिले हस्पिटल लगायत क्वारेन्टाइनको अवस्था कस्तो छ? मानिसहरूको सङ्क्रमण बढ्दै गयो भने व्यवस्थापन गर्ने योजनाहरू कस्तो रहेको छ?
त्यसमा हस्पिटलमा चाहिँ सक्रिय रूपमा चिकित्सकहरू, त्यहाँका स्वास्थ्यकर्मीहरू परिचालित छन्। 24 घन्टा हामीले चाहिँ एम्बुलेन्सको व्यवस्थापन गरेका छौँ र स्थानीय तह त्रियुगा नगरपालिकाबाट चाहिँ निःशुल्क चाहिँ एम्बुलेन्स सेवा चाहिँ सञ्चालन गरेका छौँ।
हजुर।
लगायत अब क्वारेन्टाइन व्यवस्थापनमा अहिलेसम्म चाहिँ 25 जनाको चाहिँ हामीले चाहिँ व्यवस्थापन गरेका थियौँ भने अब चाहिँ थप 100 जना राख्ने गरी चाहिँ व्यवस्थापन आजदेखि गर्दैछौँ।
डाक्टर साहब, पछिल्लो आएको एउटा विवरण अनुसार 400 जना मास्क बाँड्ने एउटा व्यक्तिलाई त्यही व्यक्तिलाई नै कोरोना पोजिटिभ देखिएको भन्ने सूचना आएको छ। यो सूचना कतिको सत्य हो डाक्टर साहब?
त्यो अहिलेसम्म हामीलाई चाहिँ जानकारी आएको छैन सर। अब यो कताबाट आएको सूचना हामीले त्यसो मास्क बाँड्नेलाई नै कोरोना पोजिटिभ भन्ने कुरो चाहिँ हामीले बुझेका छैनौँ सर।
हजुर। डाक्टर साहब, अहिले उदयपुर जिल्लामा 24 जना भन्दा बढी सङ्क्रमित देखिसकेका छन् र यो भनेको सामुदायिक स्तरमा सङ्क्रमण देखिन थालिएको छ। देश नै एक महिनादेखि लकडाउनमा रहेको अवस्थामा अहिले आएर यत्रो धेरै सङ्ख्यामा सङ्क्रमण देखिनुलाई के भन्नुहुन्छ डाक्टर साहब?
हजुर, यसमा चाहिँ सबभन्दा पहिलेको अवस्थामा हामीले चाहिँ त्यति चाहिँ विचार पुर्याउन नसकेको अवस्था हामीले महसुस गरेका छौँ र जुन बाहिरबाट जो जमातीका ग्रुप आएर त्रियुगा नगरपालिका वडा नम्बर 3 भुल्केमा बसोबास गरेर चाहिँ मस्जिदमा जुन बस्यो उहाँहरूले त्यहाँ चाहिँ आश्रम बनाएर चाहिँ बस्नुभयो।
हजुर। हजुर। हजुर।
उहाँहरूलाई चाहिँ हामीले चाहिँ सुरुमा चाहिँ जाँच गर्न नसकेर नै यो अवस्था अहिले चाहिँ सिर्जना भएको जस्तो हामीले महसुस गरेका छौँ र अहिलेको अवस्थामा उहाँ त्यो एरियामा रहने बस्ती सम्पूर्णलाई चाहिँ हामीले अब परीक्षणका लागि चाहिँ स्वाब कलेक्सन गरिसकेका छौँ र यसमा चाहिँ हामीले अहिलेसम्म यहाँ स्थानीय स्तरबाट भए गरेका सम्पूर्ण चाहिँ हामीले गर्ने काम सहयोग साथ सहयोग गर्दै आएको अवस्थामा हामीलाई चाहिँ स्वास्थ्यकर्मीहरूलाई बचाउन र त्यहाँ खटिएका अन्य कर्मचारीहरूलाई जोगाउनको लागि चाहिँ अब पिपी सेटदेखि लिएर हामीले चाहिँ उहाँहरूलाई चाहिँ जाँच्ने आफ्नो अब सेफ प्रोटेक्सनका लागि चाहिँ कुनै सामानहरू चाहिँ पुर्याउन त्यति मात्रामा चाहिँ पर्याप्त मात्रामा पुर्याउन नसकेको अवस्था छ।
हजुर।
यसमा चाहिँ सङ्घीय सरकारदेखि लिएर प्रदेश सरकारहरूले पनि हामीलाई चाहिँ त्यति सहयोग गरेको अवस्था मैले देखेको छुइनँ।
स्थानीय सरकार अहिलेको अवस्थामा कतिको प्रभावकारी रहेको छ यस नगरपालिकामा?
स्थानीय सरकारबाटै हामीले चाहिँ हुबहु सबै जे जति गरेका छौँ।
हजुर।
हामीले समन्वय सहयोग सबैको पाएका छौँ, सबैसँग समन्वय सहकार्य गरेर त्यो कार्यक्रम अगाडि बढाइरहेका छौँ। यतिसम्म कि क्वारेन्टाइन सञ्चालन गऱ्यौँ, हामीले चाहिँ हेल्थ डेस्क सञ्चालन गऱ्यौँ प्रमुख नाकामा लगायत बिरामीहरूलाई चाहिँ र यहाँका समुदायलाई चाहिँ अब राहतदेखि लिएर त्यसपछि आवत जावत गर्नलाई चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ जे जस्तो सहयोग गर्नु पर्यो सबै समन्वय र सहकार्यमै सम्पन्न गरेका छौँ।
यस्तो अवस्थामा सङ्घीय सरकार र प्रदेश सरकारबाट कस्तो आशा गर्नु उचित हुन्छ जस्तो लाग्छ डाक्टर साहब तपाईँलाई?
यसमा त सङ्घीय सरकार र प्रदेश सरकारको सबभन्दा ठुलो भूमिका रहनुपर्छ जस्तो मलाई लाग्दैछ। स्थानीय सरकारको मात्र यो जिम्मेवारी जस्तो अहिलेसम्म महसुस हामीले गरिरहेका छौँ, त्यो चाहिँ होइन। अझै प्रदेश सरकार र सङ्घीय सरकारको प्रमुख भूमिका हुनुपर्दछ यहाँ। हामीले त्यो मानेमा चाहिँ अब स्थानीय सरकारले चाहिँ गर्नुपर्ने त गर्दैछौँ, सङ्घीय र प्रदेश सरकारले गर्नुपर्ने चाहिँ अलिकति कमजोरी हामीले चाहिँ महसुस गरेका छौँ। हामीले जति आश गरेका थियौँ त्यति चाहिँ अहिलेसम्म चाहिँ हामीले न यहाँ चाहिँ पिपी सेटदेखि लिएर अरू अन्य केही पनि प्राप्त गर्न सकेका छैनौँ।
डाक्टर साहब, अहिले उदयपुरलाई अब कोरोनाको नेपालको नयाँ हटस्पट भनिँदैछ र सङ्क्रमण पनि दुई चरणमा धेरै ठुलो सङ्ख्यामा देखियो र यो बढ्छ बढ्दैन त भन्न सकिँदैन, तर यदि बढिहाल्यो भने अस्पतालको अवस्था कस्तो छ, क्वारेन्टाइनको अवस्था कस्तो छ र उपचार गर्नका लागि सामान प्राविधिकहरू कस्तो अवस्थामा रहेका छन् उदयपुर जिल्लामा?
हामीसँग धन्यवाद। हामीसँग उपलब्ध भएको हस्पिटलदेखि लिएर क्वारेन्टाइनको अवस्था चाहिँ जे अवस्थामा छ त्यो सबै सक्रिय रूपमा परिचालन गरिएको छ।
हजुर
यसमा चाहिँ हस्पिटलमा चाहिँ अब आइसोलेसनदेखि लिएर आइसोलेसन गरेर राख्ने र त्यसपछि नभएकालाई चाहिँ हामीले चाहिँ अब विराटनगर धरान पठाउने चाहिँ यहाँबाट चाहिँ गरिरहेका छौँ भने अब क्वारेन्टाइनमा चाहिँ राख्ने अहिलेसम्म जे जति विदेशबाट आएका छन्, चाहे स्वदेशबाटै आए पनि, जहाँ चाहिँ सङ्क्रमित एरियाबाट आएका छन् र उहाँहरूलाई चाहिँ चेक जाँच गराएर हस्पिटल मार्फत हस्पिटलले उहाँलाई चाहिँ क्वारेन्टाइन राख्नुपर्छ, उहाँलाई होम क्वारेन्टाइन पठाउनुपर्छ, उहाँलाई आइसोलेसनमा राख्नुपर्छ।
हजुर।
ती सम्पूर्ण हामीले व्यवस्थापन स्थानीय तहबाट गरेका छौँ र अहिलेसम्मको अवस्थामा चाहिँ अब हामीले चाहिँ पर्याप्त यसलाई चाहिँ नमाने पनि सेवा दिइरहेका छौँ। तर भोलिको दिनमा यो चाहिँ पर्याप्त चाहिँ होइन, किनभने यहाँ अझ खाँचो पर्न सक्छ। यहाँ चाहिँ हस्पिटलै हामीले चाहिँ ठुलो एउटा चाहिँ कोरोना उपचारको लागि हस्पिटलदेखि लिएर एउटा चाहिँ जाँचको लागि चाहिँ ल्याबको PCR machine सहितका ल्याब चाहिँ व्यवस्थापन हुनु चाहिँ जरुरी छ।
डाक्टर साहब, यदि अहिलेको यो सिल डाउनको अवस्थामा कोरोना बाहेक अरू रोगको व्यवस्थापन चाहिँ कसरी गर्नुभएको छ? अरू रोगको सङ्क्रमण भेटियो भने अत्यावश्यक सेवा कसरी प्रदान गरिरहनु भएको छ स्थानीयहरूलाई?
एकदमै हामीले त्यसको लागि चाहिँ हाम्रो त्रियुगा नगरपालिका स्थित हाम्रो जिल्ला अस्पताल उदयपुर, अब त्यो चाहिँ एकदम चिकित्सक र स्वास्थ्यकर्मीले चाहिँ हामीले चाहिँ एक्टिभ भएर चाहिँ काम गरिरहेको अवस्था र त्रियुगा नगरपालिका अन्तर्गत रहेका चाहिँ 6वटा स्वास्थ्य चौकी र 6वटा सहरी स्वास्थ्य केन्द्र, यहाँहरूमा चाहिँ अब हामीले दिनुपर्ने सेवा नियमित दिइरहेका छौँ। त्यहाँ चाहिँ हामीले चाहिँ अरू पनि अब जस्तै कोरोनाका चाहिँ लक्षण चिन्ह भएका ती बिरामीलाई मात्र होइन, अन्य बिरामी र पुरानो जुन दीर्घ रोगीहरू छन्, पहिलेदेखि नै नियमित रूपमा दबाई जाँच गरेर दबाई खाँदैछन्, उपचार सल्लाह लिँदैछन्, उहाँहरूलाई पनि सेवा दिँदै नयाँ कुनै थप सङ्क्रमण हुन सक्छ भने त्यसलाई पनि हामीले निगरानी गरेर स्वास्थ्यकर्मीलाई यहाँ लगायत हामीले ग्रामीण स्तरमा महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई सबैलाई एलर्ट गराएर यी ठाउँ ठाउँमा परिचालन गरिसकेका छौँ र उहाँहरूबाट तत्कालै हामीलाई चाहिँ त्यस्तो कुनै किसिमको चाहिँ महामारीहरू, कुनै किसिमको नयाँ रोगहरू देखा पर्यो भने तत्कालै हामीलाई खबर गर्ने चाहिँ च्यानल वातावरण बनाएको
हजुर हजुर। डाक्टर साहब, जुन यो उदयपुरमा मङ्गलबारसम्म 23-24 जनामा कोरोना पोजिटिभ देखियो, उनीहरूको अवस्था कस्तो रहेको छ अहिले र उनीहरूको उपचार कसरी भइरहेको छ?
अहिलेसम्मको उहाँहरूको चाहिँ अवस्था हेर्दाखेरि सबैको असिम्टोमेटिक भन्छ नि, लक्षण चिन्ह कुनै नदेखेको अवस्थामा हामीले PCR जाँच गर्दाखेरि पोजिटिभ देखिएको अवस्था छ। त्यसैले उहाँहरूमा कुनै त्यस्तो लक्षण र चिन्ह, रोगका लक्षण चिन्ह नदेखिएसम्म ठ्याक्कै उपचार गरिहाल्नुभन्दा पनि उहाँहरूलाई चाहिँ सम्बन्धित हामीले ठाउँमा हस्पिटलमा पुर्याएका छौँ र त्यहाँबाट चाहिँ उहाँहरूको व्यवस्थापन गर्दैछौँ। अहिलेसम्म अब उपचारमा यति छ, अब सासै फेर्न कठिनाइ छ, ज्वरो आइरहेको छ, रुघाखोकी चाहे सुक्खा खोकी लागिरहेको छ, त्यस्तो अवस्था कुनै नदेखिएकोले ठ्याक्कै यही उपचार गरेर चाहिँ गरेका छैनौँ।
हजुर।
हामीले सम्बन्धित ठाउँमा पोजिटिभ देखिएकोले सम्बन्धित हस्पिटलमा हामीले चाहिँ पठाएर उहाँहरूलाई चाहिँ सुरक्षित बनाइसकेका छौँ। रहेको दुईजना छ, दुईजनालाई अहिले पठाउने, अहिले तत्कालै पठाउने प्रक्रिया हामीले गरिरहेका छौँ। साँझसम्म उहाँलाई पनि त्यहाँ हस्पिटलसम्म हामी विराटनगर पुर्याउँछौँ।
डाक्टर साहब, अहिले यो सिल डाउन गरिराख्दाखेरि विपन्न वर्गहरूलाई कस्तो असर परिरहेको छ र यसले गर्दाखेरि अर्को थप समस्या, स्वास्थ्य समस्या निम्त्याउने कुनै जोखिम बढ्छ कि बढ्दैन?
एकदमै पर्न सक्छ त्यसमा। र यो सिल डाउन गरिएको अवस्थामा अब यसमा त अब सबभन्दा पहिले त अब जो कि ज्याला मजदुरी रोजगारी गरेर दैनिक अब आफ्नो त्यो जीविकोपार्जन गर्ने जुन समूह हुनुहुन्छ उहाँहरूलाई त सबभन्दा बढी चाहिँ अब समस्या परेको अवस्था छ र त्यहीलाई मध्यनजर गर्दै एक चरण, दुई चरण, तीन चरण गरेर हामीले चाहिँ राहतका प्याकेजहरू, उहाँहरूलाई दिनुपर्ने खाद्यान्नहरू, त्यसपछि उहाँहरूलाई दिनुपर्ने स्वास्थ्यका हामीले चाहिँ अब उहाँको अवस्था कस्तो छ, आज भर्खरै हामीलाई चाहिँ फोनमा आयो एकजना बिरामी यसो यसो छ, नेगेटिभ छ, उहाँको कोरोना टेस्ट गरियो, PCR गर्दा नेगेटिभ देख्दा देख्दै पनि उहाँलाई पहिलेदेखि नै एलर्जी र यो दमको समस्या भएकोले उहाँलाई चाहिँ औषधिको अभाव भयो, औषधि नखाई नहुने अवस्था छ, पहिलेदेखि नै नियमित खानु औषधिहरू हामीले पाइरहेका छैनौँ भनेपछि मैले तत्काल ल ठिक छ, म आफै आएर त्यहाँ तपाईँको औषधि के छ पूर्जा दिनुहोस्, म त्यहाँ उपलब्ध गराउँछु भनेर त्यसरी पनि सेवा सुविधा दिएर हामीले उहाँहरूको चाहिँ स्वास्थ्य समस्या समाधान गर्दैछौँ।
हजुर हजुर हजुर।
हस् डाक्टर साहब, हाम्रो कार्यक्रमको निर्धारित समयको हामी अन्त्यतिर आइपुगेका छौँ र जाँदा जाँदै छोटकरीमा टेलिभिजन हेरेर बसिराख्नु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सबैभन्दा पहिले त यही भन्छौँ कि अब कोरोनाको कुनै उपचार छैन, एउटै छ। हामी राज्यले सरकारले चाहिँ लकडाउनको घोषणा गरेको छ, त्यसलाई पूर्ण रूपमा पालन गरौँ, घरमै बसौँ, घरबाट बाहिर ननिक्लिदिउँ, भिडभाडमा नजाइदिउँ र सकेसम्म घरमा चाहिँ तातो पानीको प्रयोग गरौँ र हात साबुन पानीले धुने, सेनिटाइजर लाउने, यी चाहिँ हामीले चाहिँ सबैलाई चाहिँ जानकारी गराउँदैछौँ। र यही पनि भन्न चाहन्छु कि कमसेकम घरमा बसिदिनुहोस्, घरबाट बाहिर नजाइदिनुहोस्, यही चाहिँ हामीले चाहिँ मूल सुझाव दिँदैछौँ।
हस् डाक्टर साहब, धन्यवाद।
मलाई पनि यहाँ हजुरहरूको कार्यक्रमबाट चाहिँ आफ्नो दुई शब्द राख्ने मौका दिनुभयो, सबैलाई धन्यवाद।
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो त्रियुगा नगरपालिकाका डाक्टर स्वास्थ्यकर्मी र उहाँले बताए अनुसार अहिले त्रियुगा नगरपालिकामा देखिएको कोरोना सङ्क्रमणमा कुनै स्वास्थ्य समस्या नभएको र कोरोनाको व्यवस्थापन गरिरहेको जानकारी उहाँले दिनुभएको छ। दर्शकबिन, कार्यक्रम कोरोना र अर्थतन्त्र अहिलेलाई यति नै। थप प्रसङ्ग लिएर पुनः उपस्थित हुने नै छौँ। अहिलेलाई एकैछिनको विश्राम।